ल भाले आयो भाले। ए बुने आइपुग्यो। ओ लरिन दाई, welcome welcome.
जिना उसले सन्जितले नजाऊ भन्दै थियो। आज झन् उनीहरू नगई नहुने झन् गर्व।
म उनीहरूले धोइदिएर ल्याएको बोजू सँगै नानीले खान्छ होला।
हेलो हाई दर्शक नमस्ते, welcome to this YouTube channel Sakila Rai. आज पनि नयाँ भिडियो सहित म मिलन साम्पाङ उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज चाहिँ घरबाट हिँड्दै हिँड्दै किन भिडियो स्टार्टिङ भयो होला भन्नुहुन्छ होला दर्शकवृन्दहरू होइन। म चाहिँ तल हाम्रो छिमेकी एकजना देवा, हाम्रो बान्ता भाषामा देवा भनेको बडाबा, बाबाको दाजुको घरमा चाहिँ त्यहाँनिर पितृपूजा गर्दै हुनुहुन्छ होइन। यसको भिडियो अन्तिम भनेको थियौँ अस्ति नै, तर यो लास्ट त्यहाँ बाँकी थिएछ होइन। सो त्यसको पनि देखाइदिउँ न भनेर म चाहिँ जाँदैछु। अनि घरमा चाहिँ सकिला र नुलाम्बुङ बसिरहेको छ होइन। आज चाहिँ एकदम चिसो मौसमले गर्दा मौसम यस्तो छ है, त्यही भएकोले नुलाम्बुङ चाहिँ उठेको थिएन, सुति नै राखेको थियो। जाडोमा किन उठाउने बिहानै भनेर नानीहरूलाई म चाहिँ उठाइनँ। सो दर्शकवृन्दहरू होइन, अनि त्यही भएकोले गर्दाखेरि आज अब अहिले भरे नुलाम्बुङ चाहिँ स्कुल आउँछ। स्कुल आउँदै त्यता त्यतै म र नुलाम्बुङ चाहिँ जान्छौँ। मामुले सकिलाले ल्याउँछन् होला। सो चाहिँ म चाहिँ एकैचोटि आज स्कुलको सामग्रीसहित आज भोजपुर पनि गएको थिएँ, स्कुलको सामानसहित जाँदैछु तल त्यहाँको भिडियो यहाँहरूलाई देखाउन। हाम्रो भिडियो के कस्तो लाग्छ दैनिक रूपमा अपडेट गरिरहेको नै छौँ दर्शकवृन्दहरू होइन। कहिले कहाँ कहिले कहाँकै छ ब्लग चाहिँ, भिडियो चाहिँ, ब्लग भन्दा पनि विशेष गरी भिडियो चाहिँ। सो मन परेमा लाइक गरिदिनु हुन अनुरोध छ, मन पर्दैन भने कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। यस्तो भयो त्यस्तो भयो, यो भएन त्यो भएन, यहाँलाई जे लाग्छ जस्तो लाग्छ मनमा त्यस्तै कमेन्टमा लेखिदिनु हुन अनुरोध छ। लेख्न चाहिँ नबिर्सिनु होला, लाइक गर्न चाहिँ नबिर्सिनु होला। अनि हाम्रो भिडियोलाई सक्दो सेयर गरेर हाम्रो भ्युज बढाइदिनु हुन अनुरोध गर्दछौँ भन्दै, अनि हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ नि उहाँहरूले सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ भन्दै किप वाचिङ। अब म यहाँ बाटोमा जाँदैछु होइन, एकदम हुस्सु लागेको छ आजको दिन हाम्रो। आज चैत्र, ए माफ गर्नु चैत्र भन्दै रहेछु, फागुन 28 गतेको दिन यो भिडियो होइन। मैले डेट पनि भनिदिएँ, आज सायद भएछ भने आजै बेलुकातिर अपडेट हुन्छ, नत्र भए भोलितिर आउँछ। हाम्रोमा यस्तो हुस्सु लागेको छ होइन एकदमै। तपाईँहरूकोतिर के कस्तो छ प्लिज कमेन्टमा त्यो पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु भन्दै। यस्तो छ दर्शक हुस्सु लागेर हाम्रोतिर त है, तपाईँहरूकोतिर कस्तो छ? अहिले म जाँदै गरेको घर चाहिँ त्यहाँ तल हो, ती धेरै पटक देखिसक्नु भएको छ। अस्ति तपाईँहरूले त्यहाँको चाहिँ छेवार पनि भएको थियो पल्लो घरमा, पल्लो घरमा चाहिँ अहिले त्यो बङ्गुर काटेको भिडियो पनि यहाँलाई देखाइएको थियो। हाम्रो रोमन राई भाइ पनि आउँदै भन्दै थियो, कता गयो साथी? म चाहिँ बाटोमै गइरहेको छु दर्शकवृन्दहरू। एकदमै है जाडो छ। धनकुटे बिस्कुट कोसेली ल्याउला नि भरि सोलीमा, मागी जाउँ हिँड जाने भर हुन्न कहिले भोलिमा, झापा मोरङ सुनसरी सोल्टिनी ज्यू तिम्रै माया लाग्छ नि बेसरी। यस्तो चिसो छ मौसम, जाडो छ। सो गाइजहरू दर्शकवृन्दहरू होइन, अब चाहिँ म घरै आइपुगेँ। यहाँ यो घर चाहिँ तल सानो बत्ती बल्दैछ, देखिँदैन रहेछ, यस्तो बाक्लो ढुसी लाग्यो नि। त्यसका बाजे, तक्मे बुढाको भाषामा त्यसका बाजे भइगयो नि। चाहिँ घरमा आइपुगेँ दर्शकवृन्दहरू। को को हुनुहुन्छ घरमा होइन? यो घर धेरै दैनिक नै देख्नुहुन्छ म स्कुल जाँदाखेरि। कोही पनि हुनुहुन्न रहेछ क्यार, खोइ को को हुनुहुन्छ त? भाउजू खै धामी आइपुग्नु हो? ए लु ढिलो पो गरेछ नि त त्यसो भने, अब आफै गर्ने बेला भयो। ए देव खै माग पाके मानिएको छ है। लु हाङ पाके मुम्ने हान, हाङ पाके मुम्ने हान, हाङ पाके मुम्ने हान, माङ पाके मार्ने रहेछ।
हेर्नु न भात।
यता भात बसाइसक्नु भएको भाउजू यो?
हजुर भात बसाले, अब दाल पनि बसाल्छु, झान्नु छ अब।
ल यहाँ खानासाना पकाइसक्नुभएछ हाम्रो भाउजूले त। अब कुन बेला धामी आउने हो अब?
हामीले ढिलो गरेको छ क्या, नत्र म त अघि नै डाँडोहरू छानी राखेर भाले पनि किनेर ल्याएर हामी चाहिँ धामीकै ढिलो हुन्छ क्या मेरो घरमा त खालि।
ल दर्शक बिचरे, धामी ढिलो आउनुभएछ। मलाई पानी दिनुभयो म चाहिँ तातो पानी बिहान जाडोमा। धामी कति बेला आउने हो त?
मधेसतिर काइँली अस्ति शनिबारको दिन गयो मधेस चेक गर्न काइँलीलाई। पहिले पनि भनेको थियो
अनि ए तल साँच्ची त्यो दिमा पनि बिरामी भन्नुहुन्थ्यो, सुन्नुभयो? कस्तो हुँदैछ नि सुब्दार्नी बोजू
को चाहिँ खै मैले सुनेको छुइनँ त। हिजो त फेरि बाजे त्यहीँ म कमला फुपूकै दोकानमा गएको थिएँ होइन, अनि त्यहीँ भेट भएको थियौँ, माध्य हुनुहुन्थ्यो बाजे चाहिँ
हिजो बिरामी? त्यो बेलुका बिरामी भन्दै हुनुहुन्थ्यो।
होला दिउँसो।
सर है टेल्ले मर्निङ साइला।
मैले
ल बसौँ बसौँ मजा तालले अब। ल यता साइला आइपुगेर साइलाको पनि भिडियो आउँदैछ है।
जाडो छ एकदमै चाहिँ
जाडो छ नै, लाइट मलाई अलिक कमै चाहिने रहेछ।
लाइट भयङ्कर छ।
यो यसले पनि पुग्दो रहेछ लाइट त हामीलाई त। कोही कोही मासु नखाने हुन्छ, यो चाहिँ दाल
हजुर
ठिक छ, हाम्रो गाउँको लोकल
लोकल दालहरू
लोकल दाल। डाँडी चाहिँ तपाईँको दाल किच्याउने खालको रहेछ, ठुलो खालको।
अझ एउटा माथि छ भाइ, यो हाम्रो बाउ बाजेको पालाको डाँडो।
ल यहाँ हाम्रो चाहिँ देवाले भाले निकाल्दै हुनुहुन्छ होला। ल भाले आयो भाले दर्शकबिनहरू।
भित्र
ल यहाँ चाहिँ चिन्डो हाम्रो सफा गरिँदैछ हाम्रो दाइले। वाबु
वाबुकै
कतिवटा छ? 1 2 3 4 5 6 7वटा पो चाहिँदो रहेछ नि यहाँ त।
खैरे चाइनिज जापानी सबै छ।
चाइनिज जापानिज अप्ठ्यारो छ त्यस्तो खालको चाहिँ। आम्मामा भाले बासेको त नि।
खालि मुसको चाहिँ
ल अब चाहिँ तालामा हाम्रो देवाले भेन्काउनलाई जाँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै निस्किनेछ त्यो।
यो चाहिँ मुनि र त्यो माथि गर्नु।
तिनवटा रहेछ है यता है। आम्मामा आजकल यस्तो अर्कोमा कसैकोमा छैन यस्तो, भुइँतिर डालोतिर कता कता राख्नु चलन छ। एहे यहाँभित्र त छुली अन्डा सबै दिवाली राख्नु भएको रहेछ।
ओठ भन्छ यसले त।
अन्डा छुली ए त्यो देवाको ठिक छ। एउटा चाहिँ माट्नु रहेछ
आरेको।
यो भए हुन्छ।
थोरै थोरै।
ऊ लगाइसके,
लगाइसक्नुभयो दाजुले।
ऊ पर लगाइसके ऊ। ए
ए ए लड्दैछ।
भयो।
ल ल यो एक, यता अर्को जोडी। यहाँ अलिकति फरक किसिमको रहेछ दर्शकबिनहरू, हेर्नुहोस् है
ल
अरू गाउँको भन्दा।
खाना पेन्काइसक्यो।
ल पूजा सुरु भयो अब चाहिँ दर्शकबिनहरू। पैसा पनि चाहिने रहेछ यहाँ चाहिँ।
ल भाक्ताङसु माङची धाम्रो माङची मराइला ए खाना चोरा सारी तमुका सारी तमन मुरानिन ओडाल खाना चिलोडा लसङ चोको ओडाल खाना चिलोडा हङकुमा ओडालो भाक्तङ सुक लोकलिमो हङकुमाङ सेम्बिमाङ तम्पुमाङ सेउ सारी तमन मुरानी खाना चिलोडा र खाना चिलोडा अंकला सुबियाक sang ओथेता sang तोला सा सुकन्ना भाक्तङ सुक लोकलिमा सेउ खाना चिलो सारी तमन मुरानी हङकुमाङ सेम्बिमाङ सेउ तम्पुमाङ सेउ सारी तमन मुरानी खाना चिलोडा लैलङ कलो sang ओकोला कोसे चोको अथेता चोको सुबिया निमाङिडा हे खाना चोरा सारी तमन माका सारी तमन मुरानिन नकोल खाना चाहिँ सिमे रुक्मिनी माङको देवी देउलले चाहिँ माङको रङ्गल सोला लसङ भाक्तङ सुक लोकलिमाडा खारुमाङ सासुमाङ हङकुमाङ सेम्बिमाङ ताम्बुमाङ सारी तमन मुरानिन रङ्गल सारी तमन मुरानिन। Longa ye ura longa buksa mi sa yo sa longa irang kalo Dima mang seo kuma mang seo mama mang seo sembi mang seo wari long ma wa sa long ma yo mo wa wo yo i da lo dima mang ye longa buksa mi a wari long wa sa long longa ye ko longa boksa mi a ma mang ye ko ma mang seo mama mang seo sen kama wo yam dong dang ka yo ta wo yo i da lo ai longa ye boksa mi a kharumi da wari lok yang ye o ko longa sang rang ba ba ri pe lao ma pe la wo yo i da lo ko longa chu do mi hang man men da nei.
भित्र आएर चाहिँ यो हाम्रो पूजाको कामहरू भइरहेको छ होइन। हाम्रो यो बलि प्रथा हो एक किसिमको, तर पनि दर्शकवृन्दहरूले यसलाई चाहिँ अन्यथा नलिदिनु अनुरोध छ। यो परम्परागत हाम्रो पिता पुर्खाहरूले गर्दै ल्याउनु भएको हुनाले अबको बिस्तारै पुस्ताले नयाँ पुस्ताले त लगभग लगभग छोड्दै पनि ल्याइसक्नु भएको छ। अब यो पछाडि चाहिँ त्यो होइन भालेसालेहरू अब काटकुटको कामहरू हुन्छ। सो हेर्दै गर्नु होला है त। तल अर्को कराइसक्यो। त्यो मासु त गाँठे साँच्चै नै 1 करोडको रहेछ,
यो दाना त
करोडको माल त।
यहाँ बाल्नु नि यार, यो तनिका छुट्याउनु होइन नि। यो चाहिँ दाना, यो चाहिँ दाना,
त्यो चाचीलाई ल्याउनु कि बिचमा भन्दैछ।
यो चाहिँ मुटु। ए हामी चाहिँ फालै फाल मुटु देख्नुभयो मुटु त।
ल यहाँ चाहिँ अब तरकारी पकाउने रेडी। होइन त्यो त उम्लेपछि हौ डढ्छ तरकारी।
न
तेल ल्याउन यहाँ आधा केजी जति
तेल यहाँ खोल्दैछु, यो होला तेल।
त्यहाँ मोल्ने
ल तेल अलिक हाल्नु नि।
वाफोलाई दिन्छ नि।
सानो बोतलको त चलाउनु नि पहिला।
हालिसक्यो होला हौ।
होइन त्यहाँ मुखमा खालि
पुग्दैन नि त त्यसले मात्रै।
होइन, मैले भन्न खोजेको यहाँ
तेल दामी पानी छ नि चाहिँ बदलमा।
भयो, त्यो खरो हुन्छ,
तोरीको तेल पो त,
हजुर
यो खरो हुन्छ,
तोरीको तेल
यो चाहिँ पुरै खराब पर्ने है।
गनाउँछ, त्यसरी खराब हुन्छ त।
होइन काका नै अघि यही चलाउँदै थियो त। बिउको होइन रक्सी
ल मसला पछि है हजुर।
त्यो होइन।
अर्को
एकछिन भाइ
माछा लुङमा त्यो हो काकाले।
पाक्दैछ। माल डढ्छ क्या यो माल डढ्छ क्या मालहरू त।
हजुर।
हजुर रोज खाएर जोस गर्ने खाँचो पुगेर जस्तो छ।
पुगेन नि साँच्चै तेलले त। ल दर्शकबिन्दु, हाम्रो चाहिँ यो छोप माछा हो, यता पोल्दैछ साथीले हो।
मैले चाहिँ डाइट खाइसकेको छु।
डाइट खाइसक्यो,
अन्डा हान्नु सकेँ।
ल ठिक छ। र छोप माछा चाहिँ मेरो बाहिर निकालेर यहाँ खाइदिन्छ। त भएको छ कि होइन?
सानो कुखुराको चाहिँ एउटा पखेटा मलाई दिनु।
पखेटा त ल साह्रो छ छिपेछ।
ठुलो भाले
खाने पो लुङमा खाने नलाउने त बेला त हरिएर बसिरहेको थियो।
छोप माछासँग हाम्रो मनसिङ दाइले खतरा दिँदैछ यार, सिकारी मान्छे भयो त
पखेटा हो यो। ए होइन म
यस्तो बनाएर
यी चावा
पखेटा खाने हो।
मरेको कि त्यतिकै
कसले छैन
पोलेको हो हात भयो।
राख्ने भने के बोल्नु
खानु न हुन्छ भाउजू, के को सेत्तै त्यत्तिकै
दुई दुईचोटि पोल्दा पनि कस्तो नखाने भनेको।
चबाउनु चबाउनु ल।
आफूले
कसै पोली खान्छ त पुरै।
डर त
दाँतले हुँदैछ त कोपाको अनि।
मेरो ए मजाले बुढाले त खान्छ नि।
फेरि बलियो रहेछ दाँत।
Orang gulade ungrange nangpa gure kita tamalingam
पखेटा आइहाल्यो।
त हो।
तेह्रमा धार
सन्धि त हरामी नाचेर आस्याङले जस्तै यार झन्झनै।
स्कुले नानीहरूलाई हतार भयो होइन, सुपै नलाई
चम्चा छ।
केटाकेटीहरूलाई लागेको छ।
खोइ त एकछिन त पनि त।
रियाले त नखाने
उयो त अलिकति।
ए यो
अनि म गेस्टी देखो
रियाबुङले खाएको
त हातले हो, इमान्दार छ नि त।
दाजु, मलाई पनि पस्किदिनु ल, दालसँगै खानु पऱ्यो, म पनि टाइम भएछ हौ। अनि त्यसपछि फेरि बरु अरूको।
तपाईँ पनि आज नजाँदा हुन्छ। तपाईँ पनि आज नजाँदा।
म कहाँ जाने त, म त यहाँ भात पो खाने भनेको त नि।
बुङले होइन लु यहाँ मिलन ल्याउँछ अनि झोल हालिहालौँ,
के छ नि, म दाल दिन्छु नि।
झोल हालिहालौँ।
दाल दिनु त नानीहरू।
ए दाल न
म त दालसँग
दाल खाने
कुन चाहिँ दाल नखाने?
रिया बुङ
राइपा छ कि हिरै हो?
यहाँ
हिरै हो, जस्तो ह्यान्डसम छ केटो त साँच्चै नि।
सादा त सादा सही, लोकल त
ब्रोइलर
दाल लगाइदिन्छु ल नानी।
सादा राम्रो हुन्छ नि।
अँ लोकल त
त्यही टेस्ट दिने त हो मसलाले त, खराब चाहिँ खराब हो नि त फेरि।
बिरानो पानी चुक्दैन।
लोकल मासु त्यतिकै सुप नै मिठो हुन्छ नि।
छ पुग्छ, लगाइसकेको।
ल दर्शकबिन्दुहरू, म चाहिँ अगाडि नै खाना खाएँ, म पनि स्कुल जाउँ भनेर। नानीहरूले नजाऊ भन्दैछ, नजानु पऱ्यो के हो, नजानु पऱ्यो। मासु
आज रिया चाहिँ सुक्खा भात खायो नि।
दाल नखाने छ
दाल खाएन? ए
बिल्ली खेदा उता बिल्ली खेदा।
ए त्यसको बानी
ल
यस्तो छिपेर भनेर भैँसी जस्तो लाग्दो छ त मासु त।
जाँदैन जाँदैन, आँखै फुटिसक्यो।
राँगा जस्तो।
1.5 वर्षको भएले पनि।
ल
ए अघि आएन सिममा
ए ल
त्यहीमा
परीक्षा हुन्छ।
भ्याउँछ यहाँकोहरू त।
11 बजी त हुन्छ।
यहाँको त आरामले
न घरमै क्वेसन पेपर लिएर दिनु नि।
धेरैजना छैन घर घरमै आजको दिन यता कोलबिल पनि भ्याउने।
छ होला, हुनु त साथी त्यसै गरेर नि छ होला।
म चाहिँ खाना खाइसकेँ यहाँनिर। अब हाम्रो सकिला निलाम्बुङहरू चाहिँ आउँदै होला यता बाटोमा। यहाँ हेर्दैछु, म चाहिँ पर्खिरहेको छु बाहिर। ल दर्शक बन्धुहरू, पुरा हाम्रो नुलाम्बुङ पनि आइपुग्यो। हाम्रो अनिल दाईहरू पनि रहेछ, आउँदै हुनुहुन्छ है टिममा। कसले फोन गर्यो मलाई? एहे बुने आइपुग्यो। ओ लरिन दाई, welcome welcome, morning morning. ल ल हिँड न घरभित्र नानी। ल पसौँ भित्र, उता घरभित्र कता आइपुगेछ हाम्रो निलाम ब्लगर टिमहरू सबैजना। पल्लोपट्टि जाने नि, पल्लोपट्टि नै।
यता
चट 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 ल हिँड नानी, मम खानु। म त खाइसकेको अघि नै।
हुँदैछ होइन नानीहरू?
एक्जाम भइराखेको छ म चाहिँ।
यता हाम्रो कान्छा।
तातो भयो नानी। मिस्टर हेल्खा बोङ राईले खतरा दिँदैछ।
नानीले खान्छ होला।
तातो चिया खाने? खाँदैन होला कान्छी।
जिनाहरू यहीँ बस्नु थाल्यो।
चाइनिजहरूले अरे हौ।
त्यही बस्ने अरे नि त चाइनिजहरू होइन?
फुलमूलमा त्यहाँ त्यही त उसलाई पनि भनेको, हाम्रो भान्जीलाई पनि होइन।
निकालिदिए त।
दामी खानु न, दामी यस्तो सुप जाडोमा।
ए अर्को दिनु न, अचार हालिहाल्नु। अलिक निकाल्नु न, हो त्यो भातसँगै पिरो त पटक्कै खाँदैन।
कान्छाले मसला नपिसेको भन्छ।
जिना उसले सन्जितले नजाऊ भन्दै थियो। आज झन् उनीहरू नगई नहुने झन् गर्व
खुवाउने कि के
मासु दाल खाउन
ठुलो सरलाई दिनु।
पनि खतरा लाग्यो।
दाजुको भात
खाना खाँदा पानी नानीहरू चाहिँ खतरा खायो खाना।
खतरा भन्दा पनि 4 महिनाको खायो, 2 महिनाको छर्यो।
भाइले चाहिँ छराएन, दाजुले चाहिँ छराएन।
खालले चाहिँ दिनुहुँदैछ। मलाई चाहिँ कति बेला दिनुहुने?
अब दिने नि।
भोक लागिसक्यो।
दिनु बसेको यहाँ दिइहाल्नुपर्छ।
पल्टिनु सक्दैन। जब पल्टिएर उठ्नु थालेपछि
आउँछ माथि कुनामा जाऊ ल। खाइहाल्दा हुन्छ नि हाम्रो भाउजूले पनि। अहिलेसम्म मान्छे आउँदैन रहेछ ल।
त्यहाँदेखि घट्दै घट्दै
ए आमै आमै अँ
नाम पनि पुतली अरे।
चम्ची होला नि?
छैन चम्ची यहाँ। ए छ रहेछ त्यो।
आज मौसम सुप खाने मौसम नै हो।
सुप खाने लट्टु।
सर।
सरहरू लिउँ है।
खैनीहरू चाहिँ नलिउ।
सरहरू।
सरहरू तरकारी ल्याउँ।
अघि पो नातिनीहरूलाई मैले अचारै नदिएको रहेछु।
को नातिनी दिदी?
माथि हाम्रो नराज भान्जी।
केटाकेटीलाई त।
ए फुपूहरूलाई। सकिलालाई माग्दै त खानुपर्छ त एकजनाको त।
ल दर्शकवृन्दहरू, अब चाहिँ यहाँ खानासाना खाइसकेँ, हाम्रो नुलाम्बुङ अगाडि गइसक्यो। पानी पो पऱ्यो आज निकै समय पछाडि, अलिक ठुलो ठुलो परेको लागेर यहाँ छाता मागेर म चाहिँ स्कुल पनि जाँदैछु दर्शकवृन्दहरू होइन। एकछिन यहाँ भिडियो खिच्नुको लागि म चाहिँ ब्याक रहेँ। सो हाम्रो नुलाम्बुङ, हेन्खाबुङ, निनामबुङहरू सबै बुङै बुङहरू गइसके घर स्कुलतिर। सो म पनि लाग्दैछु। अब यो स्कुल जाँदा जाँदै सँगसँगै भिडियोलाई पनि इन्डिङ गर्दैछु दर्शकवृन्दहरू। हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु हुन अनुरोध छ भन्दै होइन बिदा माग्न चाहन्छु। Okay, bye bye, good have nice day. त्यहाँ भुइँ हेर्दा ठिक्क भइयो।